सिस्टरले, सिस्टर फेङ, अस्ति हामीले प्रभु येशू देहमा फर्किसक्नु भएको छ र आखिरी दिनहरूको न्यायको काम गरिरहनु भएको छ भनेर भनेका थियौँ।
हो।
सबैले साँचो मार्गको अनुसन्धान गर्न चाहनु भएको थियो।
परमेश्वरलाई धन्यवाद होस्।
तिनीहरूले मैले व्याख्या गर्न नसक्ने प्रश्नहरू सोधे। यी मध्ये केही प्रश्नहरूबारे सङ्गति गरिदिनुहोस्।
हुन्छ।
म एउटा प्रश्न उठाउन चाहन्छु। प्रभु येशूले भन्नुभयो, मेरो भेडाले मेरो स्वर सुन्छ। पास्टर र एल्डरले हामीलाई बहकाएका थिए। हामी प्रभुद्वारा राज्यमा उठाइ लगिन कुरिरहेका थियौँ, तर परमेश्वरको आवाज खोजिरहेका थिएनौँ। हामीले सर्वशक्तिमान परमेश्वरका वचनहरूबारे गवाही पनि सुनेनौँ र धेरै पर्खे पनि प्रभुलाई स्वागत गरेका छैनौँ।
मलाई राम्रै लाग्यो।
प्रभुलाई धन्यवाद होस्। त्यो दिन तपाईँहरूको सङ्गति सुनेपछि प्रभु आफ्ना भेडालाई बोलाउन वचन बोल्न आउनुहुन्छ भन्ने बुझेँ। मुख्य कुरा प्रभुको आवाज सुन्नु हो।
हो।
तर अहिले प्रभुको आवाज कसरी सुन्ने हामीलाई थाहा छैन। हामीले परमेश्वरको र मानिसको आवाजलाई पनि छुट्याउन सक्दैनौँ। प्रभुको आवाज कसरी चिन्ने? सङ्गति गरिदिनुहोस्।
हुन्छ।
हुन्छ।
हो, एकदमै यो महत्त्वपूर्ण प्रश्न हो।
पक्कै पनि हामीले प्रभुलाई स्वागत गर्न परमेश्वरको आवाज चिन्नुपर्छ।
हो त।
यही कुराको कमीले हामीले प्रभुलाई स्वागत गर्न सकेनौँ। हामीले ध्यान दिएर सुन्नुपर्छ
र होसियारीको साथ सुन्नुपर्छ।
परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको आवाज कसरी सुन्ने? यहाँ हाम्रो क्षमता र अनुभवको अवधिले कुनै फरक पार्दैन। विश्वासमा प्रभु येशूको वचनहरू सुनेपछि हामीलाई कस्तो अनुभव हुन्छ? हामीले प्रभुका वचनहरू नबुझे पनि सुन्ने बित्तिकै ती सत्यता हुन्, तिनमा शक्ति र अख्तियार छ भन्ने लाग्छ। यो भावना कसरी पैदा हुन्छ? के यो हाम्रो अनुभवको सद्गुणबाट आउँछ?
होइन।
यो त प्रेरणा र अन्तर्ज्ञानको प्रभाव हो। तसर्थ हृदय र आत्मा भएकाहरूले परमेश्वरका वचनहरूमा शक्ति र अख्तियार महसुस गर्न सक्छन्। यो उहाँको आवाज सुन्नु हो।
त्यो वास्तवै सत्यता हो।
साथै परमेश्वर र मानिसको आवाज बीचको ठूलो भिन्नता भनेको परमेश्वरको आवाज सत्यता हो र त्यसमा शक्ति र अख्तियार हुन्छ। यो सुन्ने बित्तिकै थाहा हुन्छ। हामीले यो स्पष्ट अनुभव गर्न सक्छौँ।
ठिक हो।
मानिसको आवाज सजिलै छुट्टिन्छ। सुन्ने बित्तिकै हामीलाई यो बुझ्न सकिनेछ भन्ने लाग्छ। मानिसका वचनहरूमा शक्ति वा अख्तियार नै हुँदैन र तिनमा सत्यता हुँदैन। यही नै परमेश्वर र मानिसको वचनको ठूलो भिन्नता हो।
ठिक हो।
जस्तै हामी प्रभु येशूका वचनहरूमा शक्ति र अख्तियार देख्छौँ, ती सत्यता हुन् भनी पुष्टि गर्न सक्छौँ। ती प्रगाढ, रहस्यमय र मानिसको मापनभन्दा बाहिर छन्, होइन त?
हो, परमेश्वरलाई धन्यवाद होस्।
परमेश्वरलाई धन्यवाद होस्।
अब प्रेरितका वचनहरूलाई हेरौँ। धेरै वचनहरू पवित्र आत्माको अन्तर्दृष्टिबाट आए पनि तिनमा अख्तियार छैन। ती मानिसलाई फाइदा पुर्याउने वचनहरू मात्रै हुन्। हामी यो पनि छलफल गरौँ, के प्रभु येशूका वचनहरू मानिसले बोल्न सक्छ?
त्यस्ता वचनहरू कसैले बोल्न सक्दैन।
ठिक भन्नुभयो। त्यसैले प्रभु येशूका वचनहरू परमेश्वरको आवाज हुन्। यी तुलनाहरूद्वारा के परमेश्वरको आवाज चिन्न सक्दैनौँ र?
हो, हामी मानिस र परमेश्वरको आवाज छुट्याउन सक्छौँ। यो निकै सजिलो र सरल छ।
परमेश्वरलाई धन्यवाद होस्। सिस्टरहरू, सर्वशक्तिमान परमेश्वरका वचन परमेश्वरको आवाज हो भनेर कसरी चिन्ने? यसबारे बताउनुहोस् न।
हुन्छ।
सर्वशक्तिमान परमेश्वरले कामको अवधिमा धेरै वचनहरू बोल्नु भएको छ। हामीले उहाँका वचनहरू सत्यता हुन् भन्ने नबुझ्दासम्म परमेश्वरको आवाजलाई चिनेनौँ। त्यसैले हामी एउटा भिडियो हेरौँ। सर्वशक्तिमान परमेश्वरका वचन परमेश्वरको आवाज हुन् होइनन् हेरौँ। हुन्छ?
हुन्छ। मलाई राम्रो लागेको थियो, तिमी पनि हेर न।
हुन्छ, उत्सुक छु। वाह।
मैले सारा ब्रह्माण्डभरि मेरो काम गरिरहेको छु र पूर्वमा चट्याङहरू असीम रूपमा देखा पर्छन्, जसले सारा जाति र सम्प्रदायहरूलाई हल्लाइदिन्छन्। सारा मानिसहरूलाई वर्तमानमा ल्याउने मेरो आवाज नै हो। म सबै मानिसहरूलाई मेरो आवाजद्वारा जित्छु, यही प्रवाहमा पार्नेछु र मेरो सामु झुक्न लगाउनेछु, किनभने मैले मेरो महिमालाई उहिले नै सारा पृथ्वीबाट फिर्ता लिएको छु र यसलाई पूर्वमा नयाँ गरी जारी गरेको छु। कसले मलाई देख्ने उत्कट इच्छा गर्दैन? कसले मेरो आगमनलाई उत्सुकतापूर्वक प्रतीक्षा गर्दैन? मेरो देखा पराईको तृष्णा गर्दैन? मेरो सुन्दरताको निम्ति को चाहिँ लालायित हुँदैन? ज्योतिमा को चाहिँ आउँदैन? कनानको सम्पन्नतालाई कसले हेर्दैन? उद्धारकको आगमनलाई कसले चाह गर्दैन? महाशक्ति भएकोलाई कसले प्रशंसा गर्दैन? मेरो आवाज पृथ्वीभरि फैलनेछ। म मेरा चुनिएका मानिसहरूलाई सामना गर्नेछु र तिनीहरूसँग अझ धेरै वचनहरू बोल्नेछु। जसरी शक्तिशाली गर्जनहरूले पहाड र नदीहरू हल्लिन्छन्, त्यसरी नै म पनि मेरा वचनहरू सारा ब्रह्माण्ड र मानव जातिको निम्ति बताउँछु। यसकारण मेरो मुखको वचन मानिसहरूको खजाना भएको छ र सबै मानिसहरूले मेरो वचनलाई मनमा लिन्छन्। मेरो ज्योति पूर्वदेखि पश्चिमसम्म नै चम्कन्छ। मेरा वचनहरू यस्ता छन् कि मानिस तिनलाई त्याग्न अनिच्छुक हुन्छन्। साथै ती वचन तिनीहरूलाई अथाह लाग्छ, तर तिनमा अझ धेरै आनन्दित हुन्छन्। मेरो आगमनको उत्सव मनाउँदै सबै मानिसहरू खुसी र आनन्दित हुन्छन्, मानौ नाबालक भर्खरै जन्मेको छ। मेरो आवाजको माध्यमले म सबै मानिसहरूलाई मेरो सामु ल्याउनेछु।
एकदम राम्रो।
त्यसपछि म मानिसहरूको जातिभित्र औपचारिक रूपमा प्रवेश गर्नेछु। यसरी तिनीहरू मेरो आराधना गर्न आउनेछन्। मैले जगमगाउने मेरो महिमा र मेरो मुखका वचनहरूसँगै मैले यसलाई यस्तो बनाइदिनेछु कि सबै मानिसहरू मेरो सामु आउनेछन् र पूर्वबाट चम्किरहेको त्यो ज्योति देख्नेछन् र म पूर्वको जैतुनको डाँडामा ओर्लेको पनि देख्नेछन्। यहुदीको छोराको रूपमा होइन, तर पूर्वको ज्योतिको रूपमा म पृथ्वीमा लामो समयदेखि बसेको छु भन्ने तिनीहरूले देख्नेछन्, किनभने मेरो उहिले नै पुनरुत्थान भएको छ र म मानव जातिको माझबाट प्रस्थान गरेको छु र मानिसहरू माझ मेरो महिमासँगै फेरि देखा परेको छु। कैयौँ युगहरू अघिदेखि आराधना गरिएको म नै हुँ र म पनि त कैयौँ वर्ष अघि इस्राएलीहरूले त्यागिएको बालक हुँ। यसको अतिरिक्त म हालको युगको महामहिमित सर्वशक्तिमान परमेश्वर हुँ।
आमेन।
सबैजना मेरो सिंहासन सामु आउन् र तिनीहरूले मेरो महिमित मुहार देखुन्, मेरो आवाज सुनुन् र मेरा कामहरू हेरुन्। मेरो समग्र इच्छा यही हो। यो नै मेरो योजनाको अन्त र उत्कर्ष हो। अनि हरेक जातिले मेरो आराधना गरोस्, हरेक जिब्रोले मलाई स्वीकार गरोस्, हरेक मानिसले आफ्नो विश्वासलाई ममा राखोस् र हरेक मानिस मेरो अधीनमा रहोस् भन्ने मेरो प्रबन्धको उद्देश्य हो।
आमेन।
आमेन।
अख्तियारपूर्ण वचनहरू।
हो नि, यो सायद परमेश्वरको आवाज हो।
हजुर हजुर, हो नि, एकदमै एकदमै राम्रो लाग्यो।
हो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
सुन्दा पनि एकदम आनन्द लाग्ने।
मैले बोल्नको लागि ब्रह्माण्डतर्फ मेरो मुहार फर्काउँदा सारा मानव जातिले मेरो आवाज सुन्छन् र ब्रह्माण्डभरि मैले गरेका सबै कामहरू देख्छन्। मेरो इच्छा विरुद्ध आफैलाई खडा गर्नेहरू, अर्थात् मानिसका कार्यहरूद्वारा मेरो विरोध गर्नेहरू मेरो सजायमा पर्नेछन्।
म आकाशका अनगिन्ती ताराहरूलाई लिन्छु र तिनलाई नयाँ बनाउनेछु र मैले गर्दा नै घाम र जुन पनि नवीकरण हुनेछन्। आकाशहरू यस उपरान्त पहिले जस्तो रहने छैनन् र संसारका यावत थोकहरू नवीकरण हुनेछन्। मेरा वचनहरूद्वारा सबै थोक पूर्ण हुनेछन्। ब्रह्माण्डका धेरै राष्ट्रहरूको पुनर्विभाजन हुनेछ र मेरो राज्यद्वारा तिनलाई प्रतिस्थापन गरिनेछ, ताकि पृथ्वीका राष्ट्रहरू सदाको लागि हराएर जाउन् र ती सबै मलाई आराधना गर्ने राज्य बनुन्। पृथ्वीका सारा राष्ट्रहरू नष्ट हुनेछन् र ती अस्तित्वमा रहने छैनन्। ब्रह्माण्डका मानिसहरूमध्ये दियाबलसको स्वामित्वमा रहेकाहरू सबैलाई समाप्त पारिनेछ र शैतानको पूजा गर्ने सबैलाई मेरो प्रज्वलित अग्निद्वारा सखाप पारिनेछ। अर्थात् अहिले मूल प्रवाहभित्र रहेकाहरू बाहेक सबैलाई खरानीमा परिणत गरिनेछ। जब म धेरै मानिसहरूलाई दण्ड दिन्छु, धार्मिक संसारमा हुनेहरू विभिन्न हदमा मेरा कार्यहरूद्वारा जितिनेछन् र मेरो राज्यमा फर्कनेछन्, किनभने तिनीहरूले सेतो बादलमा सवार भई आउनुहुने पवित्र एउटै उहाँको आगमनलाई देखेका हुनेछन्। सबै मानिसहरूलाई तिनीहरूका आफ्नै प्रकार अनुसार अलग गरिनेछ र तिनीहरूले आफ्ना कार्यहरू अनुसारको सजाय पाउनेछन्। म विरुद्ध खडा भएकाहरू सबै नष्ट हुनेछन्। आफ्ना कार्यहरूमा मलाई समावेश नगर्नेहरूका हकमा तिनीहरूले आफूलाई जे जसरी अपराध मुक्त गरेका हुन्छन्, सोही कारणले गर्दा तिनीहरू मेरा सन्तान र मेरा मानिसहरूको अधीनमा रही पृथ्वीमा अस्तित्वमा रहिरहनेछन्। अनि म आफैलाई असंख्य मानिसहरू र असंख्य राष्ट्रहरू समक्ष प्रकट गर्नेछु र सारा मानव जातिले आफ्नै आँखाले देख्ने गरी म आफ्नै आवाजमा पृथ्वीतर्फ उच्च स्वरले कराउनेछु र तिनीहरूको निम्ति मैले गरेको मेरो महान कार्य पूरा भएको घोषणा गर्नेछु।
आमेन।
परमेश्वरलाई धन्यवाद होस्।
अब हामी अर्को खण्ड पढौँ।
एकदम राम्रो।
पेज 332 खोल्नुहोस्।
म पढ्छु।
हुन्छ।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, संसारको सृष्टि गर्दा मैले सबै कुराहरूलाई तिनीहरूको प्रकार अनुसार सँगसँगै राख्दै तिनीहरूकै प्रकार अनुसार आकार दिएँ। मेरो व्यवस्थापनको योजना सकिँदै गर्दा म सृष्टिको पहिलेको स्थितिलाई पुनर्स्थापित गर्नेछु। म हरेक कुरालाई फेर्दै तिनीहरूको पहिलेकै रूपमा पुनर्स्थापित गर्छु, ताकि सबै कुरा मेरो योजनाको सामिप्यमा फर्किन सकुन्। समय आइपुगिसकेको छ। मेरो योजनाको अन्तिम चरण पूरा हुन लागेको छ। ए अशुद्ध पुरानो संसार, तँ मेरा वचनहरू मुनि खस्नेछस्। तँलाई मेरो योजनाले पक्कै शून्यतामा झार्नेछ। ए सृष्टिका अनगिन्ती थोकहरू, तिमीहरूले मेरा वचनमा नयाँ जीवन र आफ्ना सार्वभौम प्रभुलाई पाउनेछौ। ए शुद्ध र निर्दोष नयाँ संसार, त पक्कै मेरो महिमाभित्र पुनर्जीवित हुनेछस्। ए सियोन पर्वत, अब उपरान्त चुप नबस, म विजय साथ फर्केको छु। सृष्टिको माझबाट म पृथ्वीलाई छानबिन गर्छु। पृथ्वीमा मानव जातिले नयाँ जीवन सुरु गरेको छ र नयाँ आशा पाएको छ। ए मेरा मानिसहरू हो, मेरो ज्योतिभित्रको जीवन्ततामा कसरी फर्कन सक्दैनौ? मेरो अगुवाईमा तिमीहरू कसरी खुसी हुन सक्दैनौ? भूमिहरू अनि समुद्र र खोलाहरू प्रफुल्लित छन्। ए पुनरुत्थानित इस्राएल, मेरो पूर्वनिर्धारणको कारण कसरी गर्व गर्न सक्दैनस्? को रोएको छ र? कसले विलाप गरेको छ र?
पुरानो दिनको इस्राएल अब रहेन र आजको इस्राएल संसारमा उच्च हुँदै र सारा मानव जातिको हृदय हृदयमा खडा भएको छ। आजको इस्राएलले पक्कै मेरा मानिस मार्फत अस्तित्वको स्रोत पाउनेछ। हे घृणित मिश्र, त अझै मेरो विरुद्ध पक्कै उभिँदैनस्? मेरो कृपाको कारण कसरी मेरो सजायबाट उम्कन खोज्न सक्छस्? त मेरो सजायभित्र कसरी नरहन सक्छस्? मैले प्रेम गर्ने सबै पक्कै अनन्तसम्म जिउनेछन् र मेरो विरुद्ध उभिनेलाई म सजाय दिनेछु, किनकि म ईर्ष्यालु परमेश्वर हुँ र मानिसलाई तिनीहरूका सबै कुराको निम्ति हल्कासँग छाड्ने छैन। म सारा पृथ्वी नियाल्नेछु र संसारको पूर्वमा धार्मिकता, प्रताप, क्रोध र सजायसहित देखा पर्दै असंख्य जातिहरूमा म प्रकट हुनेछु।
आमेन।
परमेश्वरलाई धन्यवाद।
यो सुनेपछि सबैलाई कस्तो लाग्यो?
एकदम राम्रो।
के परमेश्वरको आवाज चिन्न सक्नुहुन्छ?
सक्छौँ। यी वचनहरूमा अख्तियार र शक्ति रहेछ।
हो,
यो परमेश्वरकै आवाज हो।
अचम्मको वचनहरू हैन? कस्तो अचम्म।
ठिक भन्नुभयो, यो परमेश्वरको आवाज हो।
परमेश्वरको आवाज मैले किन सुनिन? यो त व्यक्तिले बोले जस्तै छ।
एल्डरहरूले राम्ररी बाइबललाई बुझेका छन्। तिनीहरूले त भिन्नता छुट्याउन सक्दैनन् भने हामीले कसरी सक्छौँ?
सर्वशक्तिमान परमेश्वरका वचनहरू सुन्ने बित्तिकै म गहन श्रद्धाले भरिएँ।
ठिक हो, ठिक हो, ठिक हो।
परमेश्वरको वचन सुन्दर छ। हामीले परमेश्वरलाई नचिने पनि उहाँको वचनले फरक अनुभूति गरायो।
तपाईले ठिक कुरा गर्नुभयो।
सबैले उहाँको आवाज सुनेका छन्।
परमेश्वरलाई धन्यवाद होस्। हामीलाई पनि उही अनुभूति भयो। यो परमेश्वरले मानव जातिसँग बोल्नु भएको वचन हो। परमेश्वर बाहेक कसले सबै मानव जातिसँग बोल्न सक्छ? कसले परमेश्वरको मुक्ति दिने अभिप्राय बताउन सक्छ? नयाँ कामसँग सम्बन्धित परमेश्वरको योजना र मानव जातिको परिणामबारे कसले बताउन सक्छ? कसले परमेश्वरका प्रशासनिक आदेशहरू ब्रह्माण्डमा घोषणा गर्न सक्छ?
परमेश्वरले मात्र सक्नुहुन्छ।
ठिक हो,
सही कुरा। वास्तवमै हो, सही कुरा।
सर्वशक्तिमान परमेश्वर मानिसलाई उहाँका वचनहरूको अख्तियार अनुभव गर्न दिनुहुन्छ। उहाँका वचनहरू परमेश्वरको अभिव्यक्ति र आवाज हुन्।
आमेन।
उहाँका वचनहरू परमेश्वर तेस्रो स्वर्गबाट मानिसलाई बोल्नुभएका वचन जस्तै हुन्। सर्वशक्तिमान परमेश्वरले मानव जातिसँग सृष्टिकर्ताको रूपमा बोलिरहनु भएको छ। कुनै उल्लङ्घन नसहने उहाँको धर्मी प्रतापी स्वभाव देखाइरहनु भएको छ। परमेश्वरका भेडाहरूले सर्वशक्तिमान परमेश्वरका वचनहरू नबुझे पनि र वचनहरूको अनुभव नगरे पनि उहाँको वचनमा शक्ति र अख्तियार छ भन्ने तिनीहरूलाई अनुभूति हुन्छ र ती परमेश्वरका आवाज र बाणी हुन् भन्ने बुझ्छन्।
आमेन।
साँच्चै नै राम्रा बाणीहरू रहेछन् है।
परमेश्वरका चुनिएकाहरूले उहाँका वचन सुनेरै उहाँको आवाज चिन्न सक्छन्। किन पास्टरहरू सर्वशक्तिमान परमेश्वरको निन्दा गर्छन्?
हो, किन?
देहधारी परमेश्वरलाई नस्वीकार्ने ख्रिस्ट विरोधीहरूले उहाँका सत्यताहरू देखे पनि उहाँका वचनहरूमा शक्ति र अख्तियार छ भन्ने बुझे पनि परमेश्वरले यसरी बोल्नुहुन्छ भन्ने कुरा तिनीहरू पत्याउँदैनन् र उहाँका सबै कुरा सत्यता हुन् भनी स्वीकार्दैनन्। यहाँ समस्या के छ? के तपाईहरूले भेटाउन सक्नुहुन्छ? देहधारी सर्वशक्तिमान परमेश्वरले सारा मानव जातिसँग बोल्नुहुन्छ, तर कतिले परमेश्वरको आवाज सुन्छन्?
हो।
धार्मिक संसारका मानिसले सर्वशक्तिमान परमेश्वरका वचनमा परमेश्वरको आवाज सुन्न सक्दैनन्, तर ती मानिसका वचन हुन् भनी भन्छन् र उहाँलाई निन्दा गर्न मानिसका धारणाहरू प्रयोग गर्छन्।
के तिनीहरू परमेश्वरसँग डराउँछन्?
डराउँदैनन्। खासमा उनीहरू परमेश्वरको आवाज सुन्नै सक्दैनन्।
के तिनीहरू फरिसीहरू जस्तै छैनन् र? तिनीहरू सत्यतालाई घृणा गर्छन्।
हो, साँचो हो।
तिनीहरूले परमेश्वरका अख्तियारपूर्ण वचनहरू उहाँको आवाज हो भनी चिन्दैनन्। के तिनीहरू उहाँका भेडा हुन्?
होइनन् नि।
तिनीहरू परमेश्वरका भेडा होइनन्।
साँचो
हो। तिनीहरूको हृदय अन्धो भएको छ। तिनीहरूले सुने पनि बुझ्दैनन् र देखे पनि चिन्दैनन्। ती मानिस कसरी उठाइयोग्य होलान्?
हुँदैन।
ठिक हो। पक्कै पनि तिनीहरूको हृदय अन्धो भएको छ।
देहधारी परमेश्वरले सत्यता बोल्दै धार्मिक मानिसहरूलाई खुलासा गर्नुभएको छ। साँचो र झुटा विश्वासीहरू, सत्यतालाई प्रेम र घृणा गर्नेहरू, बुद्धिमती र निर्बुद्धि कन्याहरू सबैजना प्रकार अनुसार स्वाभाविक रूपमा विभाजित छन्। परमेश्वर भन्नुहुन्छ, परमेश्वरका वचनहरूद्वारा सबै दुष्टहरूलाई सजाय दिइनेछ र सबै धर्मीहरू उहाँको वचनद्वारा आशिषित हुनेछन्।
आमेन।
परमेश्वरको आवाज सुन्न सक्नेहरूले प्रभुको पुनरागमनलाई स्वागत गरेका छन् र थुमाको विवाह भोजमा लगिएका छन्। यी मानिसहरू बुद्धिमती कन्या हुन् र भाग्यमानी मानिसहरू हुन्।
उहाँको काम सच्चा र व्यवहारिक छ। उहाँ बुद्धिमानी हुनुहुन्छ। परमेश्वर देहधारी भई बुद्धिमानी र निर्बुद्धि कन्याहरू छुट्याउनुहुन्छ।
हो।
उहाँको वचनले नै कसलाई उठाइ लग्ने भन्ने निर्णय गर्छ। यसले उहाँको न्याय र धार्मिकतालाई देखाउँछ। उहाँले भेदभाव गर्नुहुन्न।
हो, परमेश्वरलाई धन्यवाद। उहाँले कसैलाई भेदभाव।